आगामी आर्थिक वर्ष 2078/79 का लागि सरकारले बजेट घोषणा गर्ने समय अब एक महिना भन्दा केही मात्र बढिरहेको छ। सरकारले अहिलेको चुनौतीपूर्ण अवस्थामा कस्तो बजेट प्रस्तुत गर्ने हो भन्ने चासो बढेको छ। बजेटले यसपटक नयाँ कार्यक्रमहरु नल्याउने बताएको छ। अर्थमन्त्रीले बजेटले रोजगारी श्रृजना र सामाजिक सुरक्षाका विषयलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। बजेटमा कोरोनाले प्रभावित क्षेत्रका समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखिएको छ। यस सम्बन्धमा तयार पारिएको एक रिपोर्ट। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। आगामी ज्येष्ठ 15 गते संसदमा सरकारले प्रस्तुत गर्ने बजेटको आकार करिब 16 खर्ब हुने अनुमान गरिएको छ। सरकारले बजेटको घोषणा गर्ने र पछि रकमको जोहो पनि हुन नसक्ने र बजेट खर्च गर्न पनि नसकेपछि बजेटको आकार घटाउने एउटा चलन नै हुन थालेको छ। घटाइएको बजेटको आकारको हिसाबमा समेत विकास खर्च हुन नसक्दा देशको अर्थतन्त्र भारी मात्रामा प्रभावित हुने गरेको छ। कमसेकम यो वर्ष अर्थ मन्त्रालयले यसतर्फ ध्यान पुर्याएर यथार्थ बजेट ल्याउन सक्नुपर्ने आम धारणा रहेको छ। अर्को विषय, गत वर्ष कोरोनाको संक्रमण बढिरहेको बेलामा तत्कालीन विद्वान अर्थमन्त्रीले 8% विकास लक्ष्य घोषणा गर्नुभयो। त्यो हासिल हुन सक्ने प्रश्न नै थिएन, त्यसो भएन पनि। यसपटक भने यस प्रकारको यथार्थबाट टाढा रहने विकास दरको घोषणा नगर्नेतर्फ पनि सरकारको सोच हुन जरुरी देखिन्छ। अहिले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटका बारेमा बोल्दै यसपालिको बजेटले रोजगारी र सामाजिक सुरक्षाको विषयलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। यी दुवै विषय अर्थतन्त्रका लागि धेरै नै महत्वपूर्ण विषय हुन्। रोजगारीको अभावमा कोरोनाको कहरले स्वदेश फर्केका नेपालीहरू हातमुख जोड्न धौधौ भएपछि कोरोनाकै बीचमा पश्चिम नेपालका भारत छिर्ने नाकाहरूबाट भारत फर्केको करूण दृश्य धेरै नेपालीहरूले लामो समयसम्म नबिर्सन सक्दछन्। यसैगरी रोजगारीको अभावमा अन्य देशहरूमा जाने नेपालीहरू विदेशिने क्रम कोरोनाले कम भएको हो, तर विदेश जाने आकांक्षा कम भएको छैन। अहिले नेपालमा वर्षेनी करिब 5 लाख युवा युवतीहरू रोजगार बजारमा प्रवेश गर्ने गरेका छन्। तिनले रोजगारी नपाउँदा उनीहरूका लागि विदेशिनु बाहेक अन्य विकल्प छैन। जति नै धेरै ठूलो स्वरमा चर्चा गर्ने गरिए तापनि नेपालको शिक्षा पद्धतिलाई रोजगारीसँग जोडिन सकेको छैन। यस्तो अवस्थामा सरकारले अब ल्याउन लागेको बजेटमा रोजगारीलाई प्राथमिकतामा राख्ने भन्नु उपयुक्त भए तापनि रोजगारी सृजना गर्ने नाममा केही दिनका लागि झार उखेल्ने, नाला सफा गर्ने जस्ता 45 दिने कार्यक्रम ल्याएर अर्बौं बजेट खर्च गरेर रोजगारी सृजना गरेको भने तथ्याङ्क मात्रै जारी गर्ने हो भने पनि त्यो उपलब्धिविहीन र राष्ट्रको साधन र स्रोतको दुरुपयोग मात्र हुनेछ। यस्ता रोजगारीले 45 दिन झार उखेल्ने, नाला सफा गर्ने र फेरि लगत्तै भारमा स्याउ टिप्न जाने जस्ता रोजगारी भन्दा कसरी राष्ट्रको साधन र स्रोतलाई उत्पादनसँग जोड्न सकिन्छ भनेर विश्लेषण गरेर दिगो रूपमा रोजगारी उपलब्ध गराउन सके मात्रै साधन र स्रोतको दुरुपयोग रोकिन सक्दछ। यसतर्फ कस्तो सोचका साथ बजेटमा रोजगारी सृजनाको परिकल्पना गरिएको हो, त्यो बजेटले नै देखाउनेछ। अर्को विषय सामाजिक सुरक्षाको विषय जुन अर्थमन्त्रीले उल्लेख गर्नुभएको छ, त्यो अर्को महत्वपूर्ण पक्ष हो। संविधानले पनि नागरिकको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरेको छ, तर यी क्षेत्रको अवस्था कस्तो छ भनेर आम मानिसले प्रत्यक्ष महसुस गरिरहेका छन्। यी दुवै विषय निकै खर्चिलो र सर्वसाधारणको पहुँचभन्दा बाहिर हुँदै गएका छन्। अहिले वृद्ध भत्ता वृद्धिको चर्चा चलिरहेको छ। राजनीतिक दलको घोषणा पत्रमा पनि वृद्ध भत्ता वृद्धिको प्रतिबद्धता व्यक्त गरिएको थियो, तर वृद्ध भत्ता कस्तालाई जरुरी छ र कस्ता मान्छेले पाइराखेका छन् भन्ने विषयको अध्ययन हुन जरुरी छ। अब आम निर्वाचन आउने बेला पनि आउँदैछ र निर्धारित समयभन्दा अगाडि नै निर्वाचन हुने सम्भावना पनि बढेर गइरहेको छ। यस्तो अवस्थामा सामाजिक सुरक्षाको विषयलाई भोटको राजनीतिसँग जोडिए त्यसले अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला भन्ने अर्को प्रश्न छ। लोकप्रियता हासिल गर्ने नाममा राष्ट्रिय अर्थतन्त्रले धान्नै नसक्ने हिसाबले सामाजिक सेवाको क्षेत्रमा रकम बढाउँदै जाँदा त्यसले अर्थतन्त्रलाई पुर्याउने धक्का कस्तो हुन्छ भन्ने उदाहरण खोज्न बजेट निर्माणमा संलग्न टिमलाई धेरै मेहनत गर्नुपर्ने छैन। अर्थमन्त्रीले भन्नुभएको जस्तो बजेटमा दिइने प्राथमिकताको विषय महत्वपूर्ण भए तापनि यसको विनियोजन कसरी हुन्छ र रकमको खर्च कुन प्रकारले हुन्छ र लक्षित वर्गमा त्यो पुगिराखेको छ कि छैन भन्ने विषयले धेरै महत्व राख्दछ।